मेरो हिसाबमा त हामीले जुन सोचेको त्योदेखि एकदमै राम्रो भइराखेको छ।
हजुर।
किनकि जुन बेला हामीले स्टार्ट गरेको थियो त्यो बेला हामीले त्यो पनि थाहा थियो या कुनै पनि साथीहरूसँग या बजारमा जाँदाखेरि कि कबड्डीले पनि यस्तो गर्न सक्छ भनेर कसैको पनि सोच थिएन। र हामीले पनि त्यो हिसाबदेखि गर्दाखेरि आजको हिसाबमा अब मेरो हिसाबमा त बढी तपाईँहरूले, किनकि म भन्दाखेरि म त बायस नै भइहाल्छु कि एकदम राम्रो भएको हो, लेकिन बजारमा के छ त्यो तपाईँहरूले बढी बताउन सक्नुहुन्छ।
हजुर, अब यो हेर्दा एकदम राम्रो भइरहेको छ, खेलाडीहरू पनि एक्साइटेडै देखिरहेको छु मैले त आफूले पर्सनल रिपोर्टिङ गर्दाखेरि नै। यसबाहेक केही प्रश्नहरू चाहिँ आएको छ, त्यो प्रश्नहरू हामी तपाईँबाट चाहन्छौँ। जस्तो यो अहिले जतिवटा टिम छ त्यो टिममा चाहिँ ओनरहरू चाहिँ तपाईँले रिभिल गर्नु भएको छैन। सो अब यो जुन चाहिँ तपाईँहरू जो अर्गनाइजरले नै चाहिँ टिमहरू लिइरहनु भएको छ त्यो भन्दाखेरि चाहिँ अलिकति राम्रो सुनिँदैन। यो ओनर नभएको हो अथवा तपाईँहरूले के गर्नुभएको, यो अलिकति यो यसलाई क्ल्यारिटी मात्र गरिदिनुहोस् न।
होइन होइन, हेर्नुहोस् के छ कि अब देख्दाखेरि तपाईँहरूले जुन भन्नुभयो त्यो ठिकै होला होइन, लेकिन हामीले पनि स्टार्ट गर्दाखेरि किनकि कबड्डीको बजारमा कहीँ पनि नामहरू थिएन होइन, त हाम्रो मार्केटिङ एजेन्सीले के भनेको यसले एउटा त्यो हिसाबमा स्ट्राटेजी बनाऊ कि मान्छेको या जसले पनि गर्दा को हो होइन भनेर त्यो हिसाबमा, किन हेर्दाखेरि हामीले त्यो बेला निको इन्सुरेन्स पनि आउनुभयो होइन।
हजुर हजुर हजुर
स्टार्टिङमा हामीले कसैको पनि नाम लिएको, फेरि निको इन्सुरेन्सवालाले के भनेको हामीले प्रोग्राम गर्न दिनुहोस्, त्यसको पछि तपाईँ अनाउन्स गर्दाखेरि हुनसक्छ त्यो हिसाबमा एउटा मार्केटिङ जुन हुन्छ स्ट्राटेजी त्यो हिसाबमा आउँछ। त्यो हिसाबमा निको इन्सुरेन्स पनि आयो, त्यसको पछि रमेश क्लब पनि आयो, फेरि हाम्रो टिब्रेवालाहरू जुन छ उनीहरू पनि आएर त्यो टिमहरू हुन, त्यसैको लागि हामीले जुन तपाईँले हेर्दाखेरि जुन भन्नुहुन्छ कि टिम हुन किन आएन त्यो हिसाबमा जुन तपाईँले भन्नुभयो त्यो हिसाबमा त्यो एउटा भनौँ कि यो मार्केटिङ स्ट्राटेजी नै थियो, त्यो हिसाबमा गर्दाखेरि यो भएको
हजुर हजुर हजुर। नर्मली फ्रेन्चाइज गर्दाखेरि चाहिँ अब ओनर त रिभिल नै हुनुपर्छ, मेन किनभने मेन स्टेक होल्डर नै फ्रेन्चाइज हो।
हो। हुन पर्ने
तर मैले जहाँसम्म सुनेको छु दुईवटा तिनवटा त छ, तर यसबाहेक चारवटा टिमको चाहिँ ओनर अहिलेसम्म छैन भन्ने छ। यो कि छ?
होइन, छ होइन, किनकि मैले भनेको अब जस्तो हेर्नुहोस् निको इन्सुरेन्स पनि आउँदाखेरि त्यो आएको थियो, आइसक्यो, जनकपुरसँग छ, उहाँहरूले आफ्नो त्यो पनि गर्नुभयो, हाम्रो टिब्रेवाला पनि छ, उनीहरू काठमाडौँसँग होइन, टोटली हाम्रोसँग छवटा नै छ होइन।
छ बुझेँ, नेको जनकपुरसँग छ भन्ने कुरा बुझ्दा हजुर। त्यसबाहेक छवटा अब हिमालयन रेडर्स। हजुर
त्यो हिसाबमा हामीले हिमालयन रेडर्स पनि भन्नुभएको, हिमालयन रेडर्स पनि हामीले उहाँहरूले पनि के छ कि यहीँको टिमहरू हो।
हजुर हजुर
अब के किन आएन भन्दाखेरि उहाँहरूले पनि के भन्छ आफ्नो पेपर वर्कहरू कम्प्लिट गरिराखेको, त्यसको लागि भन्नु उहाँले पनि के भन्नु पेपर वर्क कम्प्लिट गर्न दिउँ, त्यसैको लागि जुन पहिला नाम नलिएको किनकि कुनै पेपर वर्कहरू बाँकी थियो, एउटा मार्केटिङको पनि एउटा स्ट्राटेजी थियो, त्यो हिसाबमा गरेर
बुझेँ मैले, त्यो त मैले बुझेँ। हजुर हजुर भनेपछि तपाईँहरूसँग छवटा टिमको छवटै ओनर छ होइन त?
छ त्यो होइन हुनै पर्यो।
हजुर, ओके, धेरै धेरै राम्रो त्यो।
किनकि हेर्नुहोस् यति ठुलो, किनकि हाम्रो पनि योजना यो वर्षको लागि होइन, हाम्रो पनि 10 वर्षको नै योजना हो,
हजुर, अब ओनर छ भने रिभिल किन नगर्नु भएको?
सबै एउटा मार्केटिङ स्ट्राटेजी हो। किन के हुन्छ मैले अब हेर्दाखेरि मार्केटिङ भन्दाखेरि एक हिसाबले डक्टर जुन हुन्छ नि, डक्टर हिसाबै छ, अब या त हामीले विश्वास गर्नु पर्यो त्यसको माथि होइन, किनकि एउटा डक्टरको त्यो भनाइ अर्को आउँछ, अर्को डक्टरको भनाइ अर्को आउँछ।
हजुर, ओके ओके, हजुर
अब मैले तपाईँले भने कि यो यस्तो नि गर्नुपर्ने हुन्छ, मेरो अब चित्त बुझ्छ बुझ्दैन त्यो आफ्नो ठाउँमा छ, लेकिन कहीँ न कहीँ त ट्रस्ट, मेरो हिसाबमा यो सबै ट्रस्टको नै चिज
हजुर, ओके, ठिक छ। यो पनि मैले अब तपाईँको तर्फबाट बुझेँ होइन। अब अर्को मेन भनेको चाहिँ अब यो खेलाडीहरूलाई विदेशी खेलाडी ल्याउनु भनेको लिगको आकर्षण हो, यो सबै लिगमा नै छ होइन, चाहे हामी एनपिएल भनौँ भलिबल भनौँ सबैमा विदेशी खेलाडी आएर जुन एउटा उत्साह छ त्यो छ। तर एउटा मेन यो नेपालको यो कानुन मान्नुपर्ने भनेको श्रम स्वीकृति होइन, त्यसमा चाहिँ अब पहिले अरू अरू लिगमा पनि समस्या छ, यसमा पनि अहिलेसम्म श्रम स्वीकृति भएको छैन भन्ने चाहिँ तपाईँहरूलाई एउटा किसिमको आरोप छ, यसमा चाहिँ पनि क्ल्यारिटी गरिदिनु पऱ्यो तपाईँले।
होइन। होइन, हामीले अलरेडी एप्लाई गरिसक्यो।
हजुर
अब जुन टाइम जुन लाग्छ गभर्मेन्टहरूको त्यो हिसाबमा त्यो नै लागिरहेको, अप्लाई गर्दाखेरि हामीले स्टार्टिङमा नै अप्लाई गरिसक्यौँ, किनकि हाम्रो पनि त्यो छ कि हेर्नुहोस् यति ठुलो लिग गर्ने मतलब छुपाएर पनि काम, किनकि के पनि गर्दाखेरि सबैले थाहा भइ नै हाल्छ आजको त्यसमा त कुनै पनि हामीले त्यस्तो कुनै पनि काम गर्दैनौँ, किनकि बारम्बार म एकै चिज भनेर यो हाम्रो 10 वर्षको लागि लिएको चिज हो।
हजुर, ओके,
आज कुनै केही पनि त्यो भयो भने एउटा ब्ल्याक स्पट लाग्यो भने भोलि गएर 10 वर्षको लागि हाम्रो योजनामा त्यो अलिकति समस्या हुनसक्छ।
समस्या। हजुर,
त्यसको लागि हामी त्यस्तो कुनै पनि काम गर्दैनौँ जुन गभर्मेन्टको विरुद्ध होस् या देशको विरुद्ध होस् भनेर हामी केही पनि प्रोसेसमा अलरेडी प्रोसेसमा छ।
भनेपछि प्रोसेसमा छ, भएको छैन। यो जानकारी तपाईँले राष्ट्रिय खेलकुद परिषदलाई गराउनु भएको छ, हामी प्रोसेसमा छौँ, गरौँ
हो, सबै गराएर बिना मैले हामीले त्यस्तो कुनै पनि छुपाएर लुकाएर काम गरेर हेर्नुहोस्, किनकि 10 वर्षको योजना हो होइन, त्यसमा गरेर कुनै पनि
होइन, बुझेँ मैले, हजुर बुझेँ। होइन, मैले भन्नु खोजेँ जस्तो अब त्यो बाहिरिसकेका टिमहरू जस्तो यो चाहिँ प्ले अफमा नपुगेको जुन हिमालयन पोखरा र हिमालयन लिडर्सको टिमहरूको खेलाडीहरूको हातमा पैसा परेको छैन भन्ने पनि छ होइन। श्रम स्वीकृति भएन भने विदेशी खेलाडीलाई त पैसा दिनै सकिएन होइन, तपाईँहरूले अहिलेसम्म पैसा पनि दिनुभएको छैन भन्ने चाहिँ खेलाडीहरूले भनिरहनु भएको छ। यो विषयमा पनि क्ल्यारिफाई गरिदिनु।
हेर्नुहोस् के हुन्छ कि सबै अब यति ठुलो प्रोसेस हामीले पनि कहिले सोचेको थिएन कि, किनकि अब म स्पोर्ट्स फिल्डदेखि होइन एक्चुअलमा यसमा के के समस्या आउँछ त्यो हामीले पनि थाहा थिएन।
हजुर
त्यसैमा कुनै पनि जुन अलिकति डिलेहरू भएर त्यो त्यसैको लागि हो। त्यसको यो भनाइ छैन कि हामी दिँदैनौँ, त्यो त दिनै पर्यो।
हजुर,
किनकि यसमा पनि हामी माथि पनि होइन, लिग ओनरको पछाडि हामी पनि लागिराखेको छौँ कि तपाईँले दिनै पर्ने हो।
ओके,
किनकि म त भन्छु भोलि नै आएर लिएर गइहाल्नुहोस्।
हजुर,
लेकिन त्यो लिग ओनरकोतिर, लिग होइन, फ्रेन्चाइज ओनरको यहाँदेखि आउनु पर्यो 100%।
फ्रेन्चाइज तर पाउन त पाउँछ, पाउँछ।
न त आएन भने त हामी नै उहाँले त रोकि नै दिन्छौँ।
हजुर,
किन हेर्नुहोस्, कुनै पनि लिग ओनर के भन्छ फ्रेन्चाइज ओनरले कुनै पनि गर्दाखेरि एक वर्षको योजना हुँदैन उहाँको पनि, किनकि एक वर्ष 2-3 वर्ष त तपाईँको कमाइ नै हुन सक्दैन।
फ्रेन्चाइज। हजुर, हुँदैन। हजुर हजुर हजुर
त उनीहरूले पनि प्लानिङ गर्दाखेरि 5-10 वर्षको त योजना गर्छ।
हजुर
बेकारमा आज मैले यति त्यो सबै गर्यो र भोलि गएर गर्दाखेरि हेर्नुहोस्, भोलि गएर त्योदेखि लिग टिमले गरेन त्यसको असर मेरो माथि आउँछ, उहाँले गरेन भने भोलि एन्काले हाम्रो माथि आरोप लगाउँछ होइन।
हजुर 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 हजुर, हुन्छ
सबै चिजको लागि त एन्का त छ यहाँ होइन।
हुन्छ, ओके। अर्को लास्टमा चाहिँ एउटा क्ल्यारिफाई अझ मैले चाहेको यो सबैको क्वेसन, जस्तो यो अहिले बेटिङ साइडमा पनि देखिरहेको छ र विशेष गरी यो विदेशी खेलाडीहरू पनि इन्भल्भ भयो फ्रेन्चाइज लिगमा चाहिँ एउटा इन्टरगेटिभ अफिसर, अब इन्टरगेटिभ टिम, कसैले पुलिसलाई राख्छ, कसैले परिषद राख्छ, स्पेसली चाहिँ एउटा इन्टरगेटिभ अफिसर भन्ने चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट चिज तपाईँहरूसँग छ कि छैन?
हाम्रो त्यो एन्काकोले नै हामीले यो सबै टेक्निकलहरू जुन पनि छ, एन्टी डोपिङ, हामीले एन्टी डोपिङ पनि छ, त्यो सबै सबै हाम्रो।
एन्टी डपिङ यो इन्टरगेटिभ अफिसर पनि छ?
अब त्यसलाई इन्टिग्रिटी अफिसर बनाऊ या हामी त्यसले के भन्छ त्यसले टेक्निकल र त्यो सबै सँगै गरेर यो सबै चिज हामीले एन्काको, किनकि बेकारमा जस्तो तपाईँले भन्नुभएको यो हामीले आफ्नो माथि राख्यो भने फेरि त्यो इन्टिग्रिटीको कुरा आउन सक्छ।
हजुर, जस्तो यो बेटिङ र यो फिक्सिङहरूको लागि भनेर चाहिँ एउटा नर्मली फ्रेन्चाइजमा भाउजूले अब आफू पनि म स्पोर्ट्सको ब्याकग्राउन्डबाट होइन भन्नुभयो होइन, एउटा चाहिँ त्यो हिसाबले हजुरलाई जानकारी नभएको पनि हुनसक्छ अथवा तपाईँको टिमलाई त थाहा पनि होला होइन।
यो सबै हामी आफ्नो माथि राख्दै राख्दैनौँ। हो,
स्पेसली चाहिँ एउटा इन्टरगेटिभ अफिसर भनेर टिम चाहिँ हुन्छ कि यसमा चाहिँ कतै फिक्सिङ भएको छ कि छैन, यो तपाईँले एनपिएल हुँदा पनि सुन्नुभयो होला, कतिजनालाई टियु ग्राउन्डबाटै पक्रेर पनि लिएर गइरहेको थियो, त्यहाँनिर बेटिङ भयो, betting is illegal in Nepal, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ।
अच्छा, हो, it is
त्यो इन्टरगेटिभ अफिसर चाहिँ हामीसँग छ छैन?
हाम्रोसँग हामीले यो सबै त्यो एन्काले नै दिएको छु होइन।
इन्कालाई दिएको छ। हजुर,
र हाम्रो फेरि भनाइ त्यो नि, हामी कुनै पनि काम त्यस्तो गर्दैनौँ जुनदेखि हाम्रो कबड्डीको माथि त्यो अलिकति ब्याड स्पट लाग्छ।
ओके, हजुर, ओके,
किनकि यो हाम्रो लागि मात्रै कबड्डी होइन, हामीले त जहाँ काम गरिराख्यौँ त्यहाँ हामीले पनि भनेको कि देशको लागि हामीले पनि कुनै न केही काम गर्नुपर्ने हो।
हुन्छ, पर्नेछ। हजुर
भोलि उहाँहरू, किनकि अहिले हेर्दाखेरि हेर्नु सबै मान्छेहरू बाहिर गइराखेको, यहाँ बस्नको लागि केही न केही चिज त चाहिन्छ नि।
हजुर,
अब हेर्नुहोस्, भलिबलको लिग आइसक्यो, तपाईँको क्रिकेटको आइ नै सक्यो, अब फुटबलको आइ नै सक्यो, अब म्यान भलिबल पनि आइ नै राखेको छ।
फुटबलको छँदैछ।
त कमसेकम भविष्यको लागि हेर्दाखेरि हेर्नुहोस्, यहाँ एउटा खेलाडीको लागि त भविष्य म त भन्छु राम्रो भविष्य नै छ।
हजुर हजुर, अब यहाँहरूले बिस्तारै अब महिलाहरूको पनि गर्दै हुनुहुन्छ होइन?
अब महिला पनि त्यही अब भन्दाखेरि त्यो हेर्नुहोस्, अब 20, म त भन्छु 20 वर्षको भइ नै सक्यो कि 10 वर्ष जेन्ट्स म्यानको लागि, 10 वर्ष तपाईँको फिमेलको लागि।
आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ एक्सपिरियन्स कस्तो रह्यो यहाँको, एज अ चाहिँ यो लिगको चाहिँ अर्गनाइजरको हिसाबले एक्सपिरियन्स कस्तो रह्यो?
भेरी एक्साइटिङ, भेरी एक्साइटिङ होइन।
हजुर,
कहिले मैले पनि सोचेको थिएन कि यसमा पनि यति मजा आउँछ भनेर, कहिले पनि रमाइलो पनि हुन्छ भनेर कहिले पनि त्यो हिसाबमा सोचेको थिएन होइन। ठिकै छ, मैले हेर्नुहोस्, हामीहरू यहाँ कमाउनको लागि, पैसा कमाउनको लागि होइन, कसैको दिल जित्नको लागि नै बसिराखेको हो। मेरो हिसाबमा त त्यो भयो भन्दाखेरि त म भन्छु हाम्रो लिग त्यस्तो नै अचिभ सक्सेसफुल भइसक्यो
जस्ट एक्साइटेड हुनुहुन्छ, कन्टिन्यू हुन्छ यो लिग
100%। किनकि न त यति हेर्नुहोस् न, मेरो हिसाबमा जुन हिसाबमा हामीले गरेको छौँ सेटअपहरू जुन जुन हिसाबमा हाम्रो अब डिग्नेटरिजहरू पनि जुन हिसाबमा आइराखेको छ त्यो हिसाबमा त होइन, अगर सोच त्यो थिएन भन्दाखेरि हामी कहिले पनि यो हिसाबमा कामै गर्नेवाला थिएन।
सेटअपहरू? हजुर, सेटिस्फाइड हुनुहुन्छ?
सेटिस्फाइड त हेर्नुहोस्, मनुष्य के कहिले पनि सेटिस्फाइड हुँदैन होइन। म त भन्छु योदेखि सिकेर नेक्स्ट इयर जुन तपाईँले भन्नुभयो यो आरोपहरू जे पनि आएको छ, कमसे कम नेक्स्ट इयरदेखि जुन जुन त्यो कमी छ त्यो अब नेक्स्ट इयरदेखि त्यो सबै हटाउनु पऱ्यो हामीले त होइन। अब Thank you.
Thank you so much. हस्, समय दिनुभयो, thank you.
होइन, समय त दिनै पऱ्यो होइन। मैले होइन, हाम्रो त के मन छ कि कबड्डी कसरी पनि गरेर अगाडि बढ्नु पर्ने, कबड्डी मात्र होइन खेलकुद पुरै खेलकुदै अगाडि बढ्नु पर्यो होइन, त्यो हिसाबमा नै।
हजुर, हजुर हजुर, सबै खेलकुदको, हजुर, एक्ज्याक्टली, हजुर, हस् हस्,
र म पनि तपाईँले यही आग्रह गर्छु, तपाईँले पनि आफ्नो जुन पनि उहाँले यो भन्नुहोस् कि आएर कबड्डी हेर्नुहोस् होइन।
हुन्छ, हजुर, भोलि फाइनल छ।
तर के भन्नु लास्टमा माटोदेखि मैदानसम्म होइन, माटोदेखि मैदानसम्म।
हजुर, हस्, thank you, हस्, thank you.
र भोलि final पनि छ है होइन।